आज मैले 15 वर्ष अगाडि स्थापना भएको सार्वजनिक पुस्तकालयको जुन स्थितिको अवलोकन पनि गर्ने अवसर भयो। किताब राख्ने राम्रो व्यवस्थापन पनि छैन, आफ्नो भवन पनि छैन र पुस्तकालय चाङ लगाएर राखिएको छ। प्रयास धेरै ठुलो गरिएको छ। यी पुस्तकालय पनि छ, त्यहाँ सूचनाको व्यवस्थापन गर्ने जमर्को पनि गरिएको छ, तर त्यसको भौतिक संरचनाको स्थिति हेर्दा साँच्चै नै फेरि काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय भनेपछि यसले जुन हैसियत छ यसको भौतिक पूर्वाधारको दृष्टिकोणले त्यसको हैसियतसँग तादात्म्य नभएको मैले महसुस गरेँ। विशिष्ट व्यक्तित्वहरू विभिन्न क्षेत्रमा, सामाजिक जीवनका विभिन्न क्षेत्रमा विशिष्ट योगदान गरेका व्यक्तित्वहरूद्वारा सुरु गरिएको यो पुस्तकालयको आफ्नै भवन होस् र यो आधुनिक विज्ञान प्रविधि अनुसार सुसज्जित पनि होस् भन्ने तपाईहरूको चाहनामा मेरो तर्फबाट मैले जमिन उपलब्ध गराउने, यहाँ मलाई नारायण खड्काजीले पनि भन्नुभयो जमिन भयो भने भवन बनाइदिन्छु भन्ने धेरै अन्तर्राष्ट्रिय मित्रहरू पनि छन्। त्यसकारण जमिन उपलब्ध गराउनको लागि मेरो तर्फबाट पुरै पहल र तपाईहरूलाई सहयोग हुने म विश्वास दिलाउन चाहन्छु। मैले भोलि नै सरकारसँग कुरा गरेर यो विषयमा कहाँ सबभन्दा उपयुक्त छ, यो भृकुटी मण्डपभित्रै जमिन उपलब्ध भयो भने सो मच the better, सबभन्दा राम्रो सायद यही भित्र नै हुन्छ। त्यसको निम्ति मेरो प्रयास हुनेछ।